Genius Voice.
आदिवासी ज्ञानमा आधारित प्रथाजन्य उपचार पद्धतिमा महिलाको भूमिका महत्त्वपूर्ण रहेको राजधानीमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताउनु भएको छ। आदिवासी अनुसन्धान तथा विकास केन्द्र सिप्रेटले परम्परागत उपचार पद्धतिमा आदिवासी महिला विषयक आदिवासी अनुसन्धान प्रशिक्षण कार्यक्रमका क्रममा वक्ताहरूबाट यस्तो भनाइ आएको हो। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पाले हिमाली क्षेत्रमा युगौंदेखि अभ्यासमा आएको आम्ची प्रणाली वैज्ञानिक भएको दावी गर्नुभयो। उहाँले हिमाली क्षेत्रमा पहिलो आमा र त्यसपछि लामा भन्ने भनाइ रहेको बताउनुहुँदै आदिवासी ज्ञानलाई विकृत नपार्न पनि सचेत गराउनुभयो।
राज्यले आदिवासीमाथि हेर्ने दृष्टिकोण एउटा र आदिवासी पुरुषहरूले महिलाहरूको ज्ञान र सिपलाई हेर्ने दृष्टिकोण अर्को। आजको यो युगमा पनि महिला चाहिँ पछाडि बस्नुपर्ने, जति नै विद्वानलाई म त पढेको छैन पछाडि बस्नुलाई, तर डाक्टर पासाङहरू त पढेको छ नि। हिजो भर्खर आदिवासीहरूको एउटा माउन्टेनियरिङ एसोसिएसनको एउटा अधिवेशन भएको थियो। दुईवटा महिला चाहिँ एउटा चाहिँ तपाईँको भोटे समाजबाट थियो, एउटा शेर्पा समाजबाट थियो। उहाँहरू चाहिँ सगरमाथा पनि चढेको, मास्टर डिग्री पनि गरेको, तर उहाँहरूलाई चाहिँ कहाँ राखेको छ भने सदस्य दुईवटा राखेको छ, छेउ छेउमा राखेको छ यङहरू। त्यसपछि गएर के गर्दछ हेरेको त खाता चाहिँ उसले लाउनु दिँदो रहेछ क्या। अनि मलाई मन्तव्यमा बोलायो, मैले भने तिमीहरूभन्दा धेरै नलेज भएको सगरमाथा पनि चढिसकेको, मास्टर डिग्री पनि गरिसकेको, त्यसलाई सदस्यमा किन राख्यो? नम्बर 1 क्वेसन। नम्बर 2 क्वेसनमा 21-22 जना कार्य समितिमा किन त्यो महिला दुईटालाई चाहिँ खाता लाउनु दियो, मेरो अब्जेक्सन छ भने। अबदेखि तिमीहरू खाता लगाइस् भने म आएर घोच्छु नि भने मैले त्यो पनि भने। किन महिला चाहिँ हिजोको दिनमा सक्षम नभएको कारणले, नपढेको कारणले पछाडि बस्यो। अहिले पनि अब हाम्रो समाजले पुरुष पहिला चाहिँ बाहुन क्षेत्रीयहरूको चालचलन गरेर अनि पछाडि पार्ने, महिला जति भए पनि पछाडि बस्नुपर्ने, महिलाको चाहिँ आवाजै नहुने, अलिकति महिला अगाडि बढ्यो भने अरूलाई चाहिँ यो चाहिँ धेरै ठुलो भयो, यो चाहिँ निकै जान्ने भयो है भनेर त्यो भने। यो पढिलेखेको महिलालाई पहिलाको जस्तो गर्नुहुन्न, महिलाको ज्ञान सिपलाई चाहिँ अगाडि बढ्नुपर्छ र आमाले मतलब लामालाई मान्यो भने मात्र आफ्नो जीवन सफल हुन्छ।
कार्यक्रममा सोवा रिग्पा एसोसिएसनका अध्यक्ष आम्ची डाक्टर तेन्जिङ धार्के गुरुङले सोवा रिग्पा प्रणाली अनुभवबाट विकसित भएको धारणा राख्दै अहिले सरकारी मान्यता सहित अभ्यासमा आएको बताउनुभयो। उहाँले सोवा रिग्पा प्रणालीमा चिकित्सक आम्ची जनशक्ति उत्पादन भइरहेको बताउनुहुँदै हिमालमा मात्र नभएर तराईमा पनि फैलिएको धारणा राख्नुभयो।
हाम्रो सोवा रिग्पा भर्खरै भन्नुभयो उहाँले चाहिँ पहिला आम्ची चाहिँ आमा त्यसपछि लामा भन्ने जस्तै हामीसँग गुरुहरूसँग मेडिसिन बुद्धको हैन आवश्यक आगम नथापिकन हामी सुरु गर्दैनौँ। त्यसलाई चाहिँ इम्पावरमेन्ट एन्ड ट्रान्समिसन भन्छ। त्यो वाङ लुङ थपेर मात्रै हामी सुरु गर्छौँ। त्यसपछि हामी बुद्धिचित्त हुन्छौँ अर्कोको लागि। त्यही भएर त्यसको बारेमा पनि हामीले कसरी प्र्याक्टिस गरिरहेछौँ, बुद्धिज्मसँग कसरी रिलेटेड छ भन्ने कुरा। त्यसपछि इन्टरनेसनल लेभलमा अन्तर्राष्ट्रियमा सोवा रिग्पाको प्र्याक्टिस के छ त? किनभने यहाँ हाम्रो डाक्टर पासाङ हुनुहुन्छ, टियुको प्रोफेसर हुनुहुन्छ होइन, अनि हाम्रो डाक्टर पासाङ डोमा पनि हुनुहुन्छ, यहाँ धेरै विज्ञहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। उहाँहरूले रिसर्च गर्यो यसको बारेमा वास्तविक के हो भनेर थाहा पाउनलाई इन्टरनेसनल लेभलमा के छ भनेर प्र्याक्टिस, त्यसको बारेमा थोरै जानकारी। त्यसै गरेर list of female Sowa Rigpa practitioner अथवा आम्ची, यसको लिस्ट भर्खरै अस्ति हाम्रो नरेन्द्र सरले 2 दिन अगाडि भन्दाखेरि मैले धेरै लिस्ट त डिटेलमा छैन, अब रिसर्चमा आउला, केही कुराहरू मैले थाहा पाएको कुराहरू त्यो लिस्ट पनि थोरै आज चाहिँ सुरुवात गर्छु होइन। त्यसपछि रिसर्चमा मुस्ताङबाट लिस्ट ल्याउला होइन, काठमाडौँ ल्याउला, चुम्नुरको ल्याउला, त्यसको थोरै जानकारी मात्रै छन्।
सिप्रेटकी कार्यकारी निर्देशक डाक्टर पासाङ डोल्मा शेर्पाले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै अध्ययनमा आधारित वकालतले मात्र सार्थकता पाउने विचार राख्नुभयो।
यदि हामीले आम्ची प्रथा, सोवा रिग्पा हामीले प्रथा हामीले चाहिँ यदि संरक्षण गऱ्यौँ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले जैविक विविधता कुरा गर्नु पनि नपर्ने रहेछ, त्यो सँगसँगै आउँदो रहेछ हैन। हाम्रो तपाईँको क्लाइमेट चेन्जको कुरा, हाम्रो इन्डेन्जर स्पिसिसहरूलाई चाहिँ प्रोटेक्सन गर्नेको कुरा, अनि त्यस्तै गरेर तपाईँको चाहिँ अब इभन अब हामीले चाहिँ दिगो विकास भन्छौँ, अर्थतन्त्रको कुरा भन्छौँ, धेरै कुराहरू चाहिँ यसले बोगटेको छ।
अनि त्यो कुरा हामीले चाहिँ डिस्कसमा ल्याउन सक्छौँ होइन, यदि हाम्रो चाहिँ आम्ची प्रथा चाहिँ बलियो भयो भने भन्ने हो। र अनि त्यसपछि चाहिँ हामीले अब यहाँ विद्या हामी रुसा हामी सँगै थियौँ। त्यसपछि के ओहो हामीले आदिवासी महिलाहरूको चाहिँ अब रोल के हुँदो रहेछ, यसलाई यो ल्याउनु पर्यो भन्ने खालको खुल्दुली भइरहेको त त्यति मध्येमा अब हामीले इच्छा मात्रै गरेर भएन, तर हामीले विभिन्न ठाउँमा चाहिँ पहुँच चाहिँ मैले गरिरहेको थिएँ। त्यति मध्येमा फिमी चाहिँ अब हाम्रो लङ टर्म पार्टनर्स पनि भएको हुनाले फिमीलाई चाहिँ हामीले चाहिँ यो हाम्रो एकदमै इन्ट्रेस्ट यो विषय हो, आदिवासी महिलाको ठुलो रोल हुँदो रहेछ, तर त्यो प्रथा चाहिँ ट्रेडिसनल हिलिङ प्र्याक्टिसेसमा चाहिँ त्यति धेरै भिजिबल छैन। अब हामीले कसरी त्यो रोललाई ल्याउनु, त्यो भयो भने त हाम्रो छोरीहरू नातिनीहरू पनि इन्सपायर हुन्छ, नत्र भने त झन् इन्सपायर नहोला भन्ने हिसाबले चाहिँ हामीले पोहोर साल एउटा सानो प्रपोजल लेखाएको थियौँ र हामी आम्चीहरू उहाँज्यूहरूसँग पनि कुरा भयो, त्यति बेलासम्म हाम्रो एप्रुभ भएको थिएन, भर्खरै यो एप्रुभ पनि भएको छ। र यो एक वर्षको प्रोजेक्ट चाहिँ हामीले चाहिँ अहिले चाहिँ तिन ठाउँमा, एउटा चाहिँ लोमङथाङ, एउटा चाहिँ चुम्नुब्री, एउटा चाहिँ काठमाडौँ पनि। जस्तै उहाँले हाम्रो आम्ची झार्कीले उहाँले भनिराख्नु हुँदाखेरि हामी यहाँ काठमाडौँमा यत्रो यत्रो गरिरहेको छौँ, खालि यो त कुरै आएन भनेर उहाँले पनि घरिघरि भन्नुभएको हुनाले यसपालि चाहिँ हामी तपाईँहरूसँग मिलेर काठमाडौँमा पनि गर्छौँ। अनि काठमाडौँमा किन भन्दाखेरि चाहिँ अहिले धेरै बसाइसरेको कुरा, जस्तै अब अहिले अस्ति मैले चुम्नुब्रीमा जाँदाखेरि चाहिँ आम्ची छिरिङलाई भेटेँ। अब आम्ची छिरिङलाई बाटोमा भेट्दाखेरि उहाँले के भन्नुभयो भने उहाँले त सबै होल तपाईँको इभन तपाईँको डेलिभरी गर्ने कामसम्म उहाँले गर्नुहुँदो रहेछ होइन, भन्दाखेरि त्यो रोल खोइ त अगाडि भन्ने कुरा एउटा। अर्को कुरा चाहिँ आम्ची छेन्ना हो, छेतेन र आम्ची फुर्बा उहाँ तपाईँहरू आउनुभयो होइन, अनि उहाँहरूको रोल तपाईँको चाहिँ जाडो महिनामा सबै भोलिन्टियर कन्ट्रिब्युसन, उहाँले एकपल्ट आउनुभयो र चाहिँ ल पासाङ म्याम हामीलाई अलिकति सहयोग गर्नु पऱ्यो। त्यो पछि हामीसँग एउटा प्रोजेक्ट पनि थिएन, एउटा के पनि थिएन त्यो बेला, तर उहाँले त्यो सहयोग माग्नु भएपछि हामीले चाहिँ एउटा हुन्छ नि एउटा जोइन गर्नुपर्छ भन्ने हिसाबले एउटा सानो रकम हामीले उहाँलाई उपलब्ध गरौँ। त्यो रकम र उहाँले अरू ठाउँमा पनि उपलब्ध गर्नुभएको रकम गरेर 6 महिना लगायत सबै कम्युनिटीमा चाहिँ उहाँले फ्री सर्भिस उहाँले गर्नुभएको त्यो रोलहरू पनि हामीले ल्याउनुपर्छ भन्ने हिसाबले पनि यो अनुसन्धान चाहिँ अगाडि बढाउनेछौँ होइन।
कार्यक्रममा हिमालयन आम्ची एसोसिएसनका सदस्य चक्र गुरुङ, लोमाथङ स्थित लोकुफेन आम्ची स्कुलका प्रिन्सिपल तेन्जिङ बिस्टर र चुमनुब्री गाउँपालिकाका वडा अध्यक्ष पेमा ग्याल्बो लामाले आम्चीको अभ्यासबारे बोल्नु भएको थियो। हिमाली क्षेत्रका डाक्टर भनेर परिचित सोवा रिग्पा पद्धतिलाई व्यवस्थित बनाउन गोर्खा जिल्लाको चुमनुब्री गाउँपालिकाले आफ्नै कानून निर्माण गरेको छ। हिमाली क्षेत्रका डाक्टर भनेर परिचित सोवा रिग्पा पद्धतिलाई व्यवस्थित बनाउन गोर्खा जिल्लाको चुमनुब्री गाउँपालिकाले आफ्नै कानून निर्माण गरेको छ। हिमाली क्षेत्रको जडीबुटी पहिचान गरी गरिने यो उपचार पद्धति नेपाल बाहिर पनि विश्वासिलो मानिएको छ।
Indigenous Voice.